पछिल्लो 24 घण्टामा थप 2401 जनामा कोरोना संक्रमण, थप 34 जनाको मृत्यु। बाढी र पहिरोमा परी एक सातामा 17 जनाको निधन। स्मार्ट लकडाउनबारे विज्ञहरू के भन्छन् त? यसबारे महत्त्वपूर्ण जानकारी पनि आजको समाचारमा। कर्णालीमा मानव समूह सशङ्कित, मन्त्रीहरू भन्छन् राजीनामा दिन्नौ। दर्शकवृन्द नमस्कार, सुर्खेत न्युज 24 को समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 2401 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 34 जनाको निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 3660 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अब अर्को समाचार। पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परी 17 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा 3 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्घाखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ र प्युठानमा एक एक जनाको निधन भएको हो। 30 जेठदेखि शनिबार दिउँसोसम्म आएको बाढी, पहिरो र डुबानमा परी 17 जना घाइते भएका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 5 जना, म्याग्दी र डोटीमा 3-3 जना, जुम्लामा 2 जना, कास्की र स्याङ्जा, चितवन र सल्यानमा एक एक जना रहेका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी र पहिरोमा परी 22 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 21 जना र बाजुरामा 1 जना रहेका छन् र उनीहरूको खोजी कार्य भइरहेको नेपाल प्रहरीले जनाएको छ। बाढी र पहिरोमा परेका सिन्धुपाल्चोकका 94 जना, सल्यानमा 8 जना, दाङमा 4 जना र कञ्चनपुरमा 3 जना गरी 109 जनाको उद्धार गरिएको छ। यसैबीच पानीको बहाव बढ्न गई महाकाली नदीको टापुमा फँसेका 3 जनाको उद्धार गरिएको छ। भीमदत्त नगरपालिका 10 गड्डाचौकी बस्ने 24 वर्षीय राजेन्द्र टमटा, 20 वर्षीय राम टमटा र 28 वर्षीय परमा तिरुवालाई शुक्रबार राति सकुशल उद्धार गरिएको छ। त्यसैगरी शारदा ब्यारेज स्थित कालीझाला जङ्गलबाट भैँसी लिएर फर्कने क्रममा उनीहरू उक्त टापुमा फँसेका थिए। त्यसैगरी सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अब स्मार्ट लकडाउन लगाउने निर्णय भएसँगै यसको चर्चा चुलिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा प्रभावकारी रणनीति अवलम्बन गर्दै अर्थव्यवस्थालाई पनि चलायमान बनाउने नीति अनुसार सरकारले स्मार्ट लकडाउनको अवधारणा ल्याउन लागेको हो। बुधबार बसेको कोभिड-19 व्यवस्थापन निर्देशक समितिको बैठकले स्मार्ट लकडाउन गर्ने निर्णय गरेको हो। संक्रमणको जोखिम रोक्ने रणनीति अवलम्बन गरेर अत्यावश्यक वस्तु उत्पादन तथा आपूर्ति व्यवस्था सहज गर्ने निर्णय बैठकले गरेको थियो। अबको साता जारी लकडाउन कायम राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुला गरिनुपर्ने निष्कर्ष बैठकले निकालेको थियो। महामारीबाट बच्न लकडाउन र निषेधाज्ञा पालना गरिसकेका जनताले अब लागू हुने स्मार्ट लकडाउनबारे अनभिज्ञता जाहेर गर्दै यसबारे चासो राख्न थालेका छन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमण सिंहले जनस्वास्थ्यका मापदण्ड स्ट्रिक्टली लागू गरेर संक्रमण नसर्ने गरी जनजीवनलाई सामान्य बनाउँदै लगिने मोडालिटी नै स्मार्ट लकडाउन भएको बताएका छन्। स्मार्ट लकडाउनमा भिडभाड कम हुने गरी बजार खोल्ने, व्यापार व्यवसाय सञ्चालन गर्ने, कम सङ्ख्यामा सवारीका साधन गुडाउने लगायतका रणनीति समेटिएको उनले बताएका छन्। मोडालिटीबारे थप छलफल भइरहेको पनि उनको भनाइ छ। स्मार्ट लकडाउनबारे विज्ञहरू के भन्छन् त? भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले मान्छेलाई कन्फ्युजन बनाउने काम मात्रै भएको बताउनु भएको छ। संक्रमणको चेन ब्रेक गर्ने उपाय अवलम्बन नगरी लागू गरिने स्मार्ट लकडाउनको अर्थ नहुने उनको तर्क छ। संक्रमणको चेन ब्रेक गर्नका लागि जोखिमयुक्त ठाउँमा कन्ट्याक्ट ट्रेसिङको आधारमा परीक्षण गर्नुपर्ने, संक्रमित पहिचान गरेर आइसोलेट गर्नुपर्ने, संक्रमण पुष्टि भएकाहरूलाई उपचारको व्यवस्था गर्नुपर्ने, धेरैभन्दा धेरै नागरिकलाई भ्याक्सिनको व्यवस्था गर्नुपर्ने कामलाई प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। संक्रमणको चेन ब्रेक गराउनका लागि लकडाउन र निषेधाज्ञा मात्रै उत्तम विकल्प नहुने भन्दै उनले स्मार्ट लकडाउनबारे जनता अनभिज्ञ रहेको बताएका छन्। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले संक्रमणको जोखिम रहेको कुनै एउटा ठाउँलाई पाइलटिङको रूपमा प्रयोग गरेर लागू गरिएको भए प्रभावकारी हुने उनले बताएका छन्। पाइलटिङको रूपमा परीक्षण नै नगरी ल्याउन लागि नयाँ मोडालिटी स्मार्ट सिटी बनाउने सरकारी प्रोपोगान्डा मात्रै रहेको बताएका छन्। संक्रमण रोकथामका लागि निषेधाज्ञा जारी गरेपछि खोल्ने रणनीति स्पष्ट हुनुपर्नेमा त्यस्तो नदेखिएको उनको तर्क छ। स्मार्ट लकडाउनको अर्थ सङ्क्रमणको जोखिम कम हुने गरी धेरैभन्दा धेरै सेवा क्षेत्रहरू खुला गर्ने भनिएको हुन सक्ने उनले बताएका छन्। त्यसैगरी अब कर्णालीको प्रसङ्ग। कर्णाली सरकारमा सहभागी नेकपा एमालेका 3 मन्त्रीले राजीनामा नदिने भएका छन्। प्रदेश संसदीय दलका नेता यामलाल कँडेलले बुधबार दलको बैठक राखेर 3 मन्त्रीलाई राजीनामा गर्न निर्देशन दिएका थिए। मन्त्रीहरूले भने राजीनामाको निर्देशन नमान्ने भएका छन्। माओवादी केन्द्रका नेता महेन्द्रबहादुर शाही नेतृत्वको सरकारमा एमालेका सांसदहरू अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा अदालतले 2075 जेठ 2 अघिको पार्टी पदाधिकारीलाई मान्यता दिएको छ। त्यस्तै पार्टीले नै अहिले सरकारलाई समर्थन गरिरहेको भूमि तथा व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीले भनेका छन्। शुक्रबार बसेको दलको बैठकलाई नचिन्ने उनले बताए। 2 जेठको पार्टी संरचना बाहेक बसेको बैठक हामी चिन्दैनौँ र राजीनामा पनि दिँदैनौँ, मन्त्री शाहीले भने। संसदीय दलका नेता कँडेलले राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको अन्तर्गतको पार्टी संरचना अनुसार निर्णय गरेको उनीहरूको तर्क छ। प्रदेश सरकारमा सहभागी मन्त्री एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका हुन्। अध्यक्ष केपी शर्मा ओली निकट नेता कँडेलले तिनैजना मन्त्री एमाले सांसद पुनर्बहाली भएकाले आफ्नो निर्णय मान्नुपर्ने बताउँदै आएका छन्। 9 महाधिवेशनबाट निर्वाचित भई कर्णाली प्रदेश इन्चार्जको रूपमा जिम्मेवारी रहनुभएका उपाध्यक्ष युवराज ग्याउलीको निर्देशन भए मात्र सरकारबाट बाहिरिन्छौँ, मन्त्री शाही भन्छन्। अर्का मन्त्री बुढा भने अहिले पनि एमाले वैधानिक रूपमै सरकारमा सामेल भएको बताउँदछन्। मुख्यमन्त्री शाहीलाई समर्थन गर्ने निर्णय 2 जेठ 2075 अगाडि एमाले पार्टी संरचनाबाट भएको मन्त्री शाहीले बताएका छन्। प्रदेश सरकारमा एमाले पहिलेदेखि नै थियो, फिर्ता हुने निर्णय भएकै छैन, मन्त्री शाहीले भनेका छन्। 4 वैशाखमा मन्त्री परिषद पुनर्गठन भएको मात्रै हो, तर सरकारले एमाले समर्थन फिर्ता नलिएको उनले बताएका छन्। त्यसैगरी सांसद पदमा पुनर्बहाली भएपछि एमाले संसदीय दलको निर्देशन मान्नुपर्ने प्रमुख सचेतक गुलाबजङ शाह बताएका छन्। हिजो पदमुक्त भएको अवस्थामा सरकारमा सहभागी हुनु सामान्य होला, तर अहिले उहाँहरूलाई एमालेकै सांसदको हैसियतमा अदालतले पुनर्बहाली गरिदिएको प्रमुख सचेतक शाहले भनेका छन्। उनी दलको बैठकको निर्णय मानेर तत्काल सरकारबाट फिर्ता हुनुपर्ने बताएका छन्। तर कँडेलले दिएको अभिव्यक्ति र गरेको निर्णयलाई नेपाल समूहले भने पार्टी एकता विरोधी प्रयास भएको बताएका छन्। पार्टी केन्द्रमा वार्ताको प्रयास भइरहेका बेला कर्णालीमा गरिएको निर्णयले आशंका जन्माएको छ। यसले उहाँहरू एकता चाहनुहुन्छ भन्ने देखाउँछ। नेपाल निकट केन्द्रीय सदस्य निरज आचार्य बताउँछन्, कर्णालीमा कसरी जाने भन्ने पनि पार्टीकै केन्द्रीय निर्णय अनुसार हुने आचार्यले बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारहरू यति नै। हरेक दिन ताजा र महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिलेलाई भने हामी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।